यो लुबुबाट होइन, पहिला भनौँ न, लुबुबाट नारायणथान 16 किलोमिटरको 544 रुपियाँ भाडा हालेर छ। यो भाडाले पुग्छ सर यो भनेर सोध्नु खोजेँ मैले।
ए, तपाईँले आधी बाटो गर्नु थाल्नु भएको हो?
होइन, आधी बाटो होइन, तपाईँ फुल भाडा 544 रुपियाँ देखायो होइन, उसलाई चाहिँ 350 रुपियाँ, 350 रुपियाँ उसलाई चाहिँ मलाई दिनुभयो। फुल भाडा चाहिँ खास कति रुपियाँ हुन्छ, कति रुपियाँ किलोमिटर पाउने हो भनेर सोधेको कि हजुरलाई।
यसो गर्नु न, तपाईँ कता बस्नुहुन्छ?
हजुर।
तपाईँ कता बस्नुहुन्छ भन्नु त?
म त बालाजुतिर बस्छु, यो लुबाट।
बालाजु?
मैले हिजो टिप उचालेको थिएँ क्या तपाईँको।
एकचोटि यहाँ हाम्रो अफिस आउनु न, एकचोटि बाफलमा छ।
हजुर।
हामी तपाईँलाई सबै थोक बुझाएर पठाउँछौँ नि।
ए, हामीले यसो फोनबाट कुरा गर्नु मिल्दैन हजुरसँग?
मिल्न त मिल्छ, तपाईँ अब यहीँ आउनुभयो भने क्लियर भएर जानुहुन्छ नि त।
मैले बुझ्नु खोजेको चाहिँ कस्तो भने, मैले बुझ्नु खोजेको कस्तो, नेपाल सरकारले तोकेको भाडा हामीले पाउने हो कि होइन भनेर सोधेको कि मैले।
तपाईँको यहाँ अरू दाइहरूको बुझेर चलाउनु भएको दाइहरूको 60, 70, 80 भन्दा बढी आउँछ पर किलोमिटरको होइन? बुझेर चलाउनु पर्छ, त्यही भएर एकचोटि अफिसै आएर बुझेरै चलाउनु न, तपाईँलाई नै सजिलो हुन्छ। पछि केही गरी कति साथीहरूको बोनस पनि आइरहेन, किन आइरहेन, के कारणले आउँदैन रहेछ, हामी तपाईँ सबै थोक भनिदिन्छौँ।
ए, हजुरको 70-80 रुपियाँ किलोमिटर दिनुहुन्छ है?
हजुर।
अनि त्यो 16 किलोमिटरको त 50 रुपियाँ किलोमिटरले पनि लगभग लगभग 800 रुपियाँ हुनुपर्ने, 544 चाहिँ कसरी देखायो भन्नु खोजेको हो कि मैले।
यतिसम्म गएको छ दाइहरूको। ए, तपाईँ अहिले चाहिँ कता हुनुहुन्छ भन्नु त?
म त अहिले भक्तपुर दरबार स्क्वायरतिर छु, म त्यही भएर बुझे हो मैले, अफिस चाहिँ त्यहाँ छ भनेर सुनेको थिएँ। अनि यो चाहिँ यो किन यो यसरी भाडा आयो, हामीलाई त अब टाढा टाढाको त यस्तो भएपछि त तपाईँहरू किन यो गरेर त काम भएन। बोनस 10% भनेको छ, अनि तपाईँको अनि फुल भाडै पुगेन, तपाईँ बोनस शुद्धै हिसाब गर्दा पनि 600 नै जोडिएन कि, 200 रुपियाँ गायब भयो कि त्यहाँ।
ए, तपाईँ एकचोटि अफिसै आउनु, अनि हामी तपाईँलाई सबै थोक बुझाउँछौँ, अनि बल्ल चलाउनु न है। तपाईँलाई नि बुझेपछि आनन्द आउँछ नि त होइन, मेरो यस्तो हुँदो रहेछ भन्ने हुँदो रहेछ नि त होइन?
होइन, मैले पनि बुझेको छु बुझ्नु चाहिँ, अब म पनि अब पहिले अब पठाउ सठाउ चलाएको हो होइन, अलिकति तपाईँहरूले त्यहाँबाट भने पनि सिस्टम यस्तो भने भन्नु त मिल्छ होला नि, अफिसै आउनु त खास।
हजुर। हजुर, यस्तो हुनुहुन्छ कि मैले तपाईँको डिटेल, तपाईँ यस्तो छ, याङ्गोको चाहिँ 10वटा पार्टनरसिप छ, 10वटा कम्पनी छ याङ्गोको चाहिँ।
हजुर,
तपाईँको नम्बर भन्नु त मलाई, दर्ता गरे नम्बर।
त्यसो भए म अफिसै आएर कुरा गर्छु नि त हजुरलाई।
ए ल, हुन्छ।
अनि हिजो अस्ति क्या तपाईँको त्यो एकजना अर्को भाइले गरेर त्यति टाढाको त नउठा भए हुन्थ्यो नि भनेर भनेको थियो कि मलाई, त्यही भएर हजुरसँग मैले बुझे हो कि अनलाइन के भयो भनेर।
तपाईँको ए, एकचोटि आएर बुझ्नु न नभए।
अनि त्यो भाइको अनि त्यो भाइले पनि मैले त्यो कुरा गरिरहेको थियो, अनि यति टाढा त भाडा त कम हो भाइ दाइ, अब नगए भए हुन्थ्यो भनेर भन्यो कि मलाई, त्यही भएर।
हजुर। ल, एकचोटि आउनु न, आएरै कुरा गरौँला। बाफल ठ्याक्क चोकमा भेमा सोरुम छ, त्यसको दुई तिनवटा घर तल बोर्ड छ त्यहाँनिर, त्यही बोर्ड हेरेर आउनु न।
ए, भनेपछि त्यहाँ आएपछि सबै त्यहीँ सल्लाह गरेर मात्रै चलाउनु पाइयो।
होइन, चलाउनु त पाउनुहुन्छ, बुझेर चलाएको राम्रो भन्न खोजेको कि मैले चाहिँ
ए हस् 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 ल।
होइन।